साउदी अरबमा कार्यस्थलमा ज्यान गुमाएका नेपाली कामदारका परिवारले बल्ल क्षतिपूर्ति पाउँदै 109 श्रमिकका परिवारलाई 27 करोड क्षतिपूर्ति दिने तयारी। तराई मधेसका क्षेत्रमा हिउँदे बाली लगाउने समयमा रासायनिक मलको हाहाकार, उखुको समर्थन मूल्य तोकिए पनि अनुदानबारे अन्यल। प्रविधिको विस्तारसँगै साइबर अपराधका घटना बढ्दै वित्तीय अपराधमा युवा उमेरका व्यक्ति बढी संलग्न। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने कानून पारित, कानूनको प्रभावकारी कार्यान्वयनमा सामाजिक सञ्जाल कम्पनीको चासो। र ACC under 19 Asia कपमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै आज हुने अर्को खेलमा अफगानिस्तान र बङ्गलादेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
साउदी अरबमा कार्यस्थलमा ज्यान गुमाएका नेपाली कामदारका परिवारले बल्ल क्षतिपूर्ति पाउन थालेका छन्। साउदीको रियाद स्थित नेपाली दूतावास र साउदीको सामाजिक सुरक्षा बीमा गोसीबीच समन्वय र सहजीकरण भएपछि क्षतिपूर्ति वितरण हुन थालेको हो। गोसी समस्या मृतक श्रमिकका तर्फबाट पुरै कागजात पेश नगरिँदा 2002 देखि परिवारले क्षतिपूर्ति पाएका थिएनन्। रियाद स्थित नेपाली दूतावासका अनुसार साउदीमा मृत्यु भएका मध्ये पछिल्लो एक वर्षमा गोसीबाट 109 कामदारका हकवालाले करिब 27 करोड रुपियाँ क्षतिपूर्ति पाएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार साउदीमा आर्थिक वर्ष 2065-66 यता 3793 नेपाली कामदारको मृत्यु भइसकेको छ। तीमध्ये कार्यस्थलमा दुर्घटना भई मृत्यु भएका मध्ये करिब 700 जनाका हकवालाले गोसी मार्फत क्षतिपूर्ति पाउन बाँकी थियो। दूतावासले करिब 600 कामदारको परिवारलाई क्षतिपूर्ति दिलाउने प्रक्रिया चलिरहेको जनाएको छ। साउदी सरकारले कामसँग सम्बन्धित दुर्घटनामा परी घाइते, अङ्गभङ्ग भएका वा मृतक श्रमिकका परिवारलाई गोसी र ब्लड मनी रकम गरी दुईवटा क्षतिपूर्ति दिने व्यवस्था गरेको छ। तर झन्झटिलो र लामो प्रक्रियाका कारण मृत्यु भएका कामदारका परिवारले क्षतिपूर्तिका लागि वर्षौं सङ्घर्ष गर्नुपर्छ। गोसी बापत पाउने रकम पाउन हकवालाका तर्फबाट कागजात पेश गरेपछि पाइने व्यवस्था छ। ब्लड मनीका लागि भने दूतावासले वकिल मार्फत अदालतमा मुद्दा लड्नुपर्छ।
तराई मधेसमा हिउँदे बाली लगाउने बेला किसानले पर्याप्त रासायनिक मल पाउन सकेका छैनन्। मल नपाएकै कारण धेरै किसानले गहुँ, चना, मसुरो, तोरी लगायतका हिउँदे बाली लगाउन पाएका छैनन्। कतिपयले भने मल पाए पनि महँगोमा खरिद गर्नु परेको छ। बाराको कलैया 16 उत्तर झिटकैयाका जगन्नाथ मण्डलले किलोमा 20 रुपैयाँ बढी तिरेर डिएपी मल खरिद गरेको सुनाए। उत्तर झिटकैयाकै भिरीखन मण्डलले पनि 20 रुपैयाँ बढी तिरेर डिएपी मल किनेको बताएका छन्। उनले भने चाहिएको बेला सहकारीमा मल पाइँदैन, सरकारले पनि हाम्रो गुनासो सुन्दैन। खेतमा गहुँ छर्न ढिला भइसक्यो, प्रति किलो 50 रुपैयाँ पर्ने मल 70 रुपैयाँमा किने। सरकारी अनुदानको मल पसलबाटै महँगोमा किसानले किनेका हुन्। पर्साको कालिका माईका पृथ्वी शाहका अनुसार स्थानीय दिव्य बचत तथा सहकारी संस्थाले कोटाको 70 बोला डिएपी मल ल्याउँदा पनि अधिकांश किसानले डिएपी मल पाउन नसकेको बताएका छन्। उनले भने मल नपाउँदा कतिपय किसानले गहुँ छर्न पाएका छैनन्, भारतीय बजारबाट डिएपी ल्याउनु पर्ने बाध्यता छ। पर्सा जगन्नाथपुरका सहरुम राउतले मल आपूर्तिको जिम्मेवारी पाएका कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले समयमै मल वितरण नगर्दा हाहाकार भएको बताएका छन्। नेपाल किसान संघ पर्साका पूर्व अध्यक्ष असर्फी शाहले डिएपी मलको हाहाकार भएको बताउनुभयो। उहाँले भन्नुभयो, मल अभावका कारण गहुँ छर्न ढिला भइरहेको छ। सबै किसानले भारत गएर मल खरिद गर्न सक्दैनन्। सरकारले सहजै मल उपलब्ध गराउनुपर्छ। किसानले मङ्सिरभित्र हिउँदे बाली लगाइसक्नुपर्छ। गहुँमा 3 पटक मल हाल्ने गरिन्छ। गहुँ छर्दा नै डिएपी हाल्ने गरिन्छ। त्यसपछि 21देखि 29 र 45देखि 60 दिनभित्र युरिया छर्नुपर्ने किसानहरू बताउँछन्। कृषि सामग्रीको प्रादेशिक कार्यालय वीरगञ्जका अनुसार कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनसँग मौजदात सकिएपछि बफर स्टकबाट समेत डिएपी वितरण भइरहेको छ। रासायनिक मल किन्न भनेर सरकारले चालु आर्थिक वर्षमा 27 अर्ब 95 करोड बजेट छुट्याएको छ। कृषि बाली उत्पादनमा मुख्य भूमिका खेल्ने रासायनिक मल किन्न विनियोजित रकम कृषि बजेटको झण्डै 50% हो। गत वर्ष पनि मल किन्न 30 अर्ब रुपैयाँ छुट्याइएको थियो। यतिका रकम विनियोजन गरिरहे पनि वर्षेनी मल अभाव भइरहन्छ। किन यस्तो हुन्छ? किसानले किन समयमै मल पाउँदैनन्? जानकार भन्छन्, सरकारको नीति र मल आयात तथा व्यवस्थापनको जिम्मा पाएको कृषि सामग्री कम्पनीको कमजोरीले यस्तो समस्या भएको हो। कृषि सामग्री र साल्ट ट्रेडिङ कम्पनीको गोदाम रित्तै भएको पनि होइन। यी दुई कम्पनीको गोदाममा पर्याप्त मल छ। साल्ट ट्रेडिङसँग डिएपी करिब 17,000 टन, युरिया करिब 60,000 टन छ। साल्टसँग डिएपी 10,765 टन, युरिया 11,980 टन र पोटास 5,600 टन छ। तर तराई क्षेत्रमा गहुँ बालीका लागि डिएपी अभाव छ। वर्षमा 3 बाली लगाउँदा वार्षिक करिब 12 लाख टन आवश्यक पर्ने कृषि मन्त्रालयले जनाएको छ।
सरकारले उखुको समर्थन मूल्य तोकेको छ। गत वर्षको तुलनामा क्विन्टलमा 20 रुपियाँ बढाएर 585 रुपियाँ निर्धारण गरिएको हो। मन्त्रीपरिषद बैठकले हिजो उद्योगीले किसानलाई उपलब्ध गराउने मूल्य तोकेको हो। गत वर्ष सरकारले प्रति क्विन्टल 565 रुपियाँ निर्धारण गरेको थियो। यो मूल्य सरकारी अनुदान बाहेकको मूल्य हो। सरकारले यसअघि प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिएको थियो। यसपालि भने सरकारले दिने अनुदान रकमको निर्णय हुन सकेन। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले उखु किसानलाई अनुदान बापत दिने रकम वृद्धि गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। तर मुलुकको आर्थिक अवस्थालाई ध्यानमा राख्दै अनुदान बापत किसानलाई दिने रकम पछि निर्धारण गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। किसानका अनुसार उखुको क्रसिङ मङ्सिरदेखि सुरु हुन्छ। क्रसिङ चैतसम्म चल्छ। तर सरकारले मूल्य तोक्न जहिले ढिलाइ गर्छ। सरकारले समयमै समर्थन मूल्य नतोक्दा हरेक वर्ष किसान उधारमै उखु बिक्री गर्न बाध्य छन्। यसपालि पनि उद्योगीले गत वर्षकै मूल्यमा क्रसिङ गरिरहेका छन्। परासीमा रहेको इन्दिरा सुगर मिलले कार्तिक 30 गतेदेखि नै क्रसिङ सुरु गरेको थियो।
उपनिर्वाचन हुन लागेको स्थानीय तहमध्ये बढी चासोका साथ हेरिएको काठमाडौँको किर्तिपुर नगरपालिकामा प्रचार प्रसारको समयावधि सकिनु अघि प्रमुख दलहरूले शक्ति प्रदर्शन स्वरूप सभा आयोजना गरेका छन्। नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रले केन्द्रीय नेताको सहभागितामा किर्तिपुर नगरमा छुट्टा छुट्टै स्थानमा हिजो सभा गरेका हुन्। कंग्रेसको सभालाई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताले सम्बोधन गरेका थिए। त्यस्तै एमालेको सभामा महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्नुभएको थियो। त्यस्तै माओवादीको चुनावी सभालाई अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको थियो। किर्तिपुरमा मेयर र 2 वडा अध्यक्षका लागि उपनिर्वाचन हुने भएपछि दलहरूले चुनावी अभियानलाई बढी महत्त्व दिएका छन्। किर्तिपुरको मेयर पदका लागि 19 जना चुनावी प्रतिस्पर्धामा छन्। नेपाली कंग्रेसबाट कृष्णमान डङ्गोल, एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रबाट प्राध्यापक शिवशरण महर्जन उम्मेद्वार छन् भने केही स्वतन्त्र उम्मेद्वार रहेका छन्। यसैबीच आगामी आइतबार हुने स्थानीय तहको उपनिर्वाचनका लागि निर्वाचन आयोगले तोकेको प्रचार प्रसारको समय गैरातीदेखि सकिएको छ। गैराती 12 बजेदेखि निषेध अवधि सुरु भएको आयोगले जनाएको छ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अघिबाट निषेधित अवधि सुरु हुने व्यवस्था भएकाले उम्मेद्वार वा अन्य व्यक्तिले आजबाट निर्वाचन प्रचार प्रसारको काम गर्न नपाइने जनाइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई असंवैधानिक ढंगले सरकारबाट हटाइएको दावी गर्नुभएको छ। किर्तिपुरमा माओवादीले आयोजना गरेको चुनावी सभालाई हिजो सम्बोधन गर्दै अध्यक्ष दाहालले असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध नेपाली जनताले फैसला सुनाउने उल्लेख गर्नुभयो। सरकारले आफूहरूको खबरदारी नसुने प्रतिनिधि सभाको विशेष अधिवेशन समेत बोलाउने र त्यहाँबाट पनि नभएमा सबै पालिकाबाट देशव्यापी खबरदारी अभियान चलाउने उहाँको भनाइ थियो।
म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ। यदि सरकारले त्यसको सुनवाई गरेन भने हामी प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाईँ छेडिनेछ र अनि हरेक पालिका पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ।
यस्तै अध्यक्ष दाहालले यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन भ्रष्टाचारको पक्ष र विपक्ष बीचमा जनमत संग्रह समेत भएको उल्लेख गर्नुभयो। उहाँले अहिलेको उपनिर्वाचन 2084को आँखी झ्यालका रूपमा रहेको टिप्पणी गर्नुभयो।
यो पटक यो नगरपालिकाबाट दिने सन्देश र यो 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण किर्तिपुरवासी आदरणीय जनसमुदाय डर, धाक, प्रलोभन, लोभ, लालचमा नफसिकन एकचोटि फेरि नयाँ इतिहास निर्माणको एउटा नयाँ अभियानतिर अगाडि बढ्ने अवसर र त्यो चुनौती हाम्रा अगाडि छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो केही वर्ष यता सूचना तथा प्रविधिको क्षेत्रमा भएको विकास र बढ्दो प्रयोगसँगै नेपालमा पनि साइबर अपराधका घटना बढ्दै गएको पाइएको छ। नेपाल प्रहरी अन्तर्गत रहेको साइबर ब्युरोमा केही वर्ष अघिसम्म नगण्य रूपमा उजुरी दर्ता हुने गरेकोमा अहिले उजुरी व्यवस्थापन गर्न समेत कठिनाई हुन थालेको छ। त्यस्तै राष्ट्र बैंकको हालै जारी गरेको एक प्रतिवेदनका अनुसार प्रविधिको प्रयोग गरी हुने वित्तीय अपराधमा युवा पुस्ताको संलग्नता बढी भएको देखाएको छ। फितलो कानुनी व्यवस्था, बढ्दो निराशा तथा बेरोजगारी र इन्टरनेटको सहज पहुँचले साइबर अपराधका घटनामा वृद्धि भएको सम्बद्ध अधिकारीहरू बताउँछन्।
नेपाल राष्ट्र बैंकले हालसालै सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार नेपालमा साइबर अपराधका घटना बढ्दो क्रममा रहेको देखिएको छ। साइबर ब्युरोका अनुसार पछिल्लो 5 वर्षमा 20,000 बढी साइबर अपराधका घटना दर्ता भएका छन्। सन् 2019मा 352वटा मात्र उजुरी दर्ता भएकोमा 2023सम्म आइपुग्दा सो संख्या बढेर 9,013 पुगेको छ। साइबर अपराध भन्नाले इन्टरनेटको प्रयोग मार्फत गरिने आपराधिक क्रियाकलापलाई बुझाउने प्रहरीको भनाइ छ। त्यसबारे नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक एवं प्रहरी प्रवक्ता दानबहादुर कार्कीले भने,
यदि कसैले कुनै पनि प्रकारका डिजिटल मिडिया जस्तै सामाजिक सञ्जाल, वेबसाइट वा अन्य इन्टरनेट प्लेटफर्मको प्रयोग गरी कानूनले निषेध गरेका सामग्री प्रकाशन तथा प्रदर्शन गर्ने, सार्वजनिक नैतिकता वा शिष्टाचार विरुद्ध हुने गरी कसैप्रति घृणा वा द्वेष फैलाउने, अपमान गर्ने वा अमर्यादित कार्य गरेमा साइबर अपराधको कसुरमा कारबाही हुन्छ।
सामान्यतया प्रहरी र प्रहरीको विभिन्न निकायले अपराध सम्बन्धी कसुरमा अनुसन्धान गर्ने र सोबारे तथ्याङ्क संकलन गर्दै आएकोमा राष्ट्र बैंकले साइबर प्रविधिमा आधारित बैंकिङ क्षेत्रमा हुने अपराध र ठगीका घटनाहरूबारे प्रतिवेदन सार्वजनिक गरेको हो। क्रेडिट कार्ड तथा बैंकिङ खाताको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा क्षति पुर्याउनुलाई समेत साइबर अपराधका रूपमा परिभाषित गरिएको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले केही दिन अघि सार्वजनिक गरेको साइबर प्रविधिमा आधारित रणनीतिक विश्लेषण प्रतिवेदनमा किशोरावस्थाका उमेर समूहका व्यक्ति तुलनात्मक रूपमा साइबर अपराधमा लाग्ने गरेको देखिएको हो। सो प्रतिवेदन अनुसार 19 देखि 24 वर्षसम्मका व्यक्तिको संख्या अन्यको तुलनामा धेरै छ। साइबर अपराधका घटना वृद्धि हुनुमा मुलुकमा व्याप्त बेरोजगारीको समस्या एउटा मुख्य कारण भएको जानकारहरू बताउँछन्। लामो समयदेखि सूचना प्रविधि र साइबर सुरक्षाको क्षेत्रमा काम गर्दै आएका विवेक राणाले भने,
बेरोजगार मान्छेहरू धेरै भए, बेरोजगार जब धेरै हुन्छ तब चोरीहरू सुरु हुन्छ। जब मान्छेसँग केही काम हुँदैन तब मान्छेले गलत गलत काम गर्न थाल्छ। बेरोजगारी नै सबभन्दा ठुलो जड हो यसको। तर यसलाई बेरोजगारी किसिमबाट हेरिएन, यसलाई चाहिँ चोरी भयो भनेर आपराधिक किसिमबाट हेरियो। पढे लेखेको मान्छेहरूले जब यसो कुरामा लाग्छ तब तपाईँको क्राइमहरू एक्सट्रिमली बढेर जान्छ, किनभने यो एउटा टेक्निकल क्राइम, यस्तो क्राइम गर्ने सक्ने, साइबर ठगी गर्न सक्ने धेरै टुल्सहरू अहिले मुफ्तमा उपलब्ध छ इन्टरनेटमा।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा काम गर्न सक्ने उमेर समूहका मध्ये 93.05% कुनै न कुनै पेसामा जोडिएका छन् भने बाँकी 6.05% अहिले पनि बेरोजगार अवस्थामा छन्। जनगणनाको प्रतिवेदन अनुसार 1,10,38,105 जना आर्थिक रूपमा सक्रिय रहन सक्ने जनसंख्या भएकोमा 7,67,658 जना बेरोजगारीबाट गुज्रिरहेका छन्। व्यक्तिको आकांक्षा बढ्दै जाने तर त्यसका लागि आर्थिक अभाव हुँदा उनीहरू साइबर अपराधमा जोडिन पुगेको जानकारहरूको बुझाइ छ। राष्ट्र बैंकले जारी गरेको प्रतिवेदन अनुसार 21% ठगी उपहार तथा पार्सल मार्फत हुने गरेको देखिएको छ। सामाजिक सञ्जाल मार्फत हुने ठगीका घटनाहरू 15% छन् भने विभिन्न प्रलोभनमा पारे हुने ठगीका घटना समेत 15% देखिएको छ। अनलाइन व्यवसायको प्लेटफर्म मार्फत हुने ठगी 13% छ। हाल नेपालमा साइबर अपराधलाई सम्बोधन गर्न विद्युतीय कारोबार ऐन 2063 जारी भएको छ, जस अन्तर्गत रहेर प्रहरीले आफ्नो काम कारवाही गर्दै आएको छ। सो ऐनमा भएका कारवाहीको व्यवस्थाबारे प्रहरी प्रवक्ता कार्की भन्छन्,
यस्तो कसुर गर्ने व्यक्तिलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई 1 लाख रुपियाँसम्मको जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। यस किसिमको अपराध गर्ने व्यक्तिहरूको नाम प्रहरीको अपराध अभिलेखमा जनिने हुँदा प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त नहुने भई त्यस्ता व्यक्तिहरू विदेश जान, स्वदेशमै सरकारी वा गैर सरकारी क्षेत्रमा जागिर खान समेत वञ्चित हुने हुन्छ।
विद्युतीय कारोबार ऐन 2063 अनुसार अपराधको प्रकृति अनुसार फरक फरक कानुनी व्यवस्था गरिएको छ। ऐनमा अधिकतम 3 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना गर्ने व्यवस्था छ भने न्यूनतम 50,000 जरिवाना र 6 महिना कैद गर्न सक्ने वा दुवै हुन सक्ने उल्लेख छ। यो प्रावधानलाई लिएर कतिपयले भने पर्याप्त नभएको बताउने गरेका छन्। झण्डै 20 वर्ष अघि लागू गरिएको कानुन अहिले सान्दर्भिक नभएको साइबर सुरक्षा क्षेत्रका जानकार राणा बताउँछन्।
यो सम्बन्धी कानुन चाहिँ आउन सकेको छैन साइबर अपराध सम्बन्धी। अझ स्ट्रङ्गर कानुन आउन नसकेपछि अनि चोरले त हेर्ने त त्यही हो, टुल्स पनि छ तपाईँको, बेरोजगारी पनि छ र यो कानुनी अपराध अन्तर्गत पनिस गर्न पनि गभर्मेन्टलाई गाह्रो भयो। पर्याप्त कानुनहरू नभएको अवस्थामा, कानुन त एउटा हामीसँग इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट छ नि, त्यो किसिमको कानुन बनाउनको लागि हामीहरूको संसदका नेताहरूले कुनै मतलब छैन। अब आजभन्दा 20 वर्षको ट्रान्ज्याक्सन एक्टलाई लिएर गएर अहिलेको साइबर क्राइम हामी ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ गर्न सकिँदैन।
प्रविधिमा आएको परिवर्तनसँगै अहिले साइबर अपराधका घटनाहरूले प्रश्रय पाइरहेका छन् भने त्यसको न्यूनीकरणका लागि अर्को चुनौती थपिएको छ। विकसित प्रविधिले व्यक्तिको दैनिकी र कामकाजलाई सहज बनाएको छ, तर दुरुपयोग हुँदा त्यसले अपराधको बाटो मात्र होइन, व्यक्तिलाई हानि र नोक्सानी समेत गराइरहेको छ, जसलाई अहिलेको आधुनिक समाजमा ठूलो सामाजिक समस्याको रूपमा हेरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
पश्चिम सेती जलविद्युत परियोजनाको क्षमता 750 मेगावाटबाट बढाएर 800 मेगावाट पुर्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा हिजो बसेको लगानी बोर्ड बैठकले पश्चिम सेतीको क्षमता थप 50 मेगावाट बढाउने निर्णय गरेको हो। प्रतिस्पर्धा बिनै पश्चिम सेती जलविद्युत आयोजना पाएको भारतीय कम्पनी एनएचपीसी लिमिटेडले क्षमता बढाउन र सर्वेक्षण अनुमति पत्रको म्याद थप्न लगानी बोर्डलाई भनेको थियो। सोही अनुसार पश्चिम सेतीको क्षमता विस्तारसँगै सर्वेक्षण अनुमति पत्रको अवधि 1 वर्ष थपिएको लगानी बोर्डका प्रवक्ता प्रद्युम्न उपाध्यायले बताउनुभयो। उहाँले भन्नुभयो, कम्पनीले पश्चिम सेती आयोजना स्थलको कोअर्डिनेट्स परिवर्तन गर्न खोजेको थियो, त्यो पनि स्वीकृत भयो। एनएचपीसीले यसअघि नै पश्चिम सेतीको डीपीआरको मस्यौदा बुझाइसकेको छ। सो मस्यौदा विज्ञहरूले अध्ययन गरिरहेको समेत उपाध्यायले बताउनुभयो। विज्ञहरूको सुझावपछि मात्रै अन्तिम मस्यौदातर्फ जाने उपाध्यायको भनाइ छ। समझदारी अनुसार पश्चिम सेतीको डीपीआरको मस्यौदा बुझाएको 6 महिनामा SR6 को पनि मस्यौदा बुझाउनु पर्ने थियो। एनएचपीसीले SR6 को डीपीआरको मस्यौदा बुझाइसके पनि अध्ययनका लागि विज्ञहरूलाई दिने प्रक्रियामा रहेको बोर्डले जनाएको छ।
अन्तःशुल्क स्टिकर छपाई सम्बन्धी भ्रष्टाचारमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र निर्देशक सफल श्रेष्ठलाई विशेष अदालतले 8-8 वर्ष कैद तोकेको छ। विशेषका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीशद्वय खुशीप्रसाद थारू तथा रितेन्द्र थापाको इजलासले उनीहरूलाई 3,42,22,800 रुपियाँ बिगो र सोही बराबर जरिवाना हुने सजाय पनि हिजो निर्धारण गरेको छ। पौडेल र श्रेष्ठलाई भ्रष्टाचार निवारण ऐन 2059को दफा 17 को कसुर र सोही ऐनको दफा 3 को उपदफा 1 झ अनुसार सजाय गरिएको विशेष अदालतको फैसलामा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वर्ल्डलिङ्क कम्युनिकेसन्समा फिनल्यान्डको सरकारी लगानी कम्पनी फिन फन्डले 1 करोड युरो लगानी गरेको छ। यो लगानी डेटा सेन्टर सञ्चालन र फाइबर नेटवर्क विस्तारमा प्रयोग गरिने कम्पनीले जनाएको छ। नेपालमा झण्डै आधा जनसङ्ख्या ब्रोडब्यान्ड इन्टरनेटको पहुँचबाट वञ्चित रहेको भन्दै कनेक्टिभिटी बढाउन चाहेको कम्पनीको विज्ञप्तिमा उल्लेख छ। विश्वस्तरीय डेटा सेन्टरले नेपालको कनेक्टिभिटीमा सुधार र आर्थिक वृद्धिलाई टेवा पुर्याउने वर्ल्डलिङ्कको विश्लेषण छ। हिजो आयोजित कार्यक्रममा फिनल्यान्डका वैदेशिक व्यापार तथा विकास मन्त्री भिले ट्याभियोको उपस्थितिमा वर्ल्डलिङ्कका अध्यक्ष दिलीप अग्रवाल र फिन फन्डका तर्फबाट वरिष्ठ लगानी प्रबन्धक, डिजिटल इन्फ्रास्ट्रक्चर र समाधान पोर्टफोलियो प्रमुख कुट्टी किल्पी लेइनले लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। फिन फन्डका वरिष्ठ लगानी प्रबन्धक किल्पे लेइनले भन्नुभयो, वर्ल्डलिङ्कले नेपालको ग्रामीण क्षेत्र र दुर्गम गाउँहरूमा आफ्ना सेवा विस्तार गरेर नेपालमा डिजिटल विभाजनलाई कम गर्ने दिशामा काम गरिरहेको छ। डिजिटल पूर्वाधारमा फिनफन्डको लगानीले समुदायहरूलाई छिटो, थप किफायती र भरपर्दो इन्टरनेट उपलब्ध गराउन खोजेको छ। फिनिस लगानीकर्ता भएकाले हामी पक्कै पनि वर्ल्डलिङ्कले आफ्नो इन्टरनेट सेवा विस्तार गर्न नोकियाको उन्नत प्रविधि प्रयोग गरोस् भन्ने चाहन्छौँ। वर्ल्डलिङ्कले यसअघि ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्ट र डोल्मा इम्प्याक्ट फन्ड मार्फत विदेशी लगानी भित्राएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने कानून पारित गरेको छ। सामाजिक सञ्जालको बढ्दो प्रयोगले बालबालिकाको मानसिक स्वास्थ्यमा असर गरेको सरकारको ठहर छ। संसदबाट कानून पारित भएसँगै बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने बाटो खुलेको समाचार संस्था रोइटर्सले जनाएको छ। आगामी जनवरीदेखि 16 वर्ष उमेर समूहका माथिले मात्रै इन्स्टाग्राम, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जाल चलाउन पाउने गरी परीक्षण गरिने र सन् 2025 भित्र पूर्ण रूपमा लागू गरिने जनाइएको छ। बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने बारे गरिएको सर्वेक्षणमा 77% नागरिकले सहमति जनाएसँगै अस्ट्रेलिया सरकारले सो कदम चालेको हो। यसअघि अमेरिकाको केही राज्य तथा फ्रान्सले सोही प्रकृतिको कानून पारित गरेका थिए। हाल अस्ट्रेलियाले ल्याएको यो कानूनको प्रभावकारी कार्यान्वयनमा भने सामाजिक सञ्जाल कम्पनीहरूले चासो व्यक्त गरेका छन्। अस्ट्रेलियाको कानूनको सम्मान गर्ने तर बालबालिकामा प्रभावकारी नियमनको बारेमा भने चिन्ता व्यक्त भएको उनीहरूको धारणा छ।
अब खेल प्रसङ्ग। नेपालले आज श्रीलङ्कासँग खेलेर एसिसी अन्डर-19 एसिया कपमा आफ्नो यात्रा सुरु गर्दैछ। युएमा हुने प्रतियोगितामा दिनको अर्को खेलमा अफगानिस्तान र बङ्गलादेश आम्ने सामने हुनेछन्। नेपाल र श्रीलङ्का सारजाह तथा अफगानिस्तान र बङ्गलादेश दुबईमा खेल्नेछन्। यी चारै टोली समूह बीमा छन्। समूह एमा भारत, पाकिस्तान, युएई र जापान छन्। समूहको शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। नेपाल रहेको समूहमा सबै टेस्ट राष्ट्र भए पनि नतिजाका हिसाबमा कुनै दबाव नरहेको प्रशिक्षक शक्ति गौचन बताउँछन्। खेलाडी हुँदा लोकप्रिय छवि बनाएका उहाँले पहिलो पटक मुख्य प्रशिक्षकको जिम्मेवारी पाउनु भएको हो। प्रशिक्षक गौचनले भन्नुभयो, नेपाल पहिला पनि सेमी फाइनलसम्म पुगेको थियो, त्यसैले सेमी फाइनल पुग्नु कुनै नौलो होइन, कठिन भनेछ। हामीले हारेर गुमाउनु केही छैन, त्यसैले हामी माथि कुनै दबाव छैन। एसियाली क्रिकेट परिषद एसिसीले आयोजना गर्ने यो प्रतियोगितामा नेपालले सन् 2012देखि निरन्तर खेल्दै आएको छ। सन् 2017को संस्करणमा भारतमाथि 19 रनको विजय हात पार्दै नेपाल सेमी फाइनल पुगेको थियो। अन्यमा भने नेपाललाई सेमी फाइनलमा पुग्नै धौधो पर्दै आएको छ। एक दिवसीय अन्तर्राष्ट्रिय खेलिसकेका हेमन्त धामीको नेतृत्वमा रहेको नेपाल सामु यसपालि भने कठिन चुनौती छ। नेपाली टोलीका आकाश त्रिपाठी, अर्जुन कुमार र विकेटकिपर उत्तम थापा मगरले जनवरीमा अन्डर-19 विश्वकप खेलिसकेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका पहाडी भूभागमा भने आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।